नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भ्लगमा। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। आज चाहिँ मैले भ्लग अलि ढिलै स्टार्ट गरेछु। तपाईको 12:45 भइसकेको छ। बाबुलाई चाहिँ मैले भर्खरै सुताएँ, बाबु पनि आज ढिलो सुत्यो के। र म चाहिँ पहिला एक कप चिया खान पर्यो भनेर आज चाहिँ अलिकति छिटै चिया खान मन लाग्यो कि टाउको पनि हल्का दुखिरहेछ। र आज शुक्रबार, काम पनि एकदम धेरै छ, मलाई सफा गर्नुपर्ने छ। र त्यही भएर एक कप चिया खायो भने अलिकति फ्रेस हुन्छ, त्यही भएर एक कप चिया बनाएर खानु पर्यो। अब भान्सातिर जानु पर्यो, तर यो गर्मीमा भान्सामा जानै नपरे पनि हुन्थ्यो जस्तो हुन्छ, तर के गर्ने, आफैलाई चिया खान मन लाग्छ, भान्सामा त जानु पर्यो। र मेरो चाहिँ यो हो नयाँ चस्मा। आँखा चाहिँ मेरो धेरै नै कमजोर भयो रहेछ। तपाईँको 2-3 महिनै मैले चस्मा लगाएको थिएन के अरे, अनि त्यही भएर एकदम टाउको दुखिरहेको थियो, अनि पावर पनि धेरै नै बढ्यो रहेछ। अनि मैले यो चस्मा बनाएँ अहिले नयाँ। ल अब चाहिँ एक कप चिया खान्छु र अनि काम सुरु गर्छु। सरी, आज चाहिँ शुक्रबार होइन, आज चाहिँ बिहिबार हो, मैले त बिर्सिरहेको, आज बिहिबार हो। र आज मैले पुरै क्लिन त गर्दिनँ, आज चाहिँ मैले फ्रिजहरू, तपाईँको टेलर भयो, अनि तपाईँको यो भाँडा राख्ने ऱ्याक के देख्नु है, यो भाँडा राख्ने ऱ्याक पनि मैलो भएछ एकदमै। यो भाँडाहरू सबै खनाउँछु मैले, भाँडाहरू सबै खनाउँछु र यो ऱ्याकलाई चाहिँ मजाले मोल्छु। र यहाँ चाहिँ चिया बसाउन लगाएको, यहाँ चाहिँ चियापत्ती राख्छु थोरै। र आजकल चाहिँ मैले चियामा चिनी राख्दैन, गुड राख्छु र थोरै मरिचको धुलो। मलाई फेरि अदुवा भए पनि मरिचको धुलो भए पनि चियामा चाहिँ राख्नै पर्ने हुन्छ। मनपर्छ मलाई अदुवा मरिचको धुलो राखेको। अब टक्क चियालाई चाहिँ सानो ग्यास गरेर बसालिराख्छु एकछिनसम्म। त्यति बेरसम्म चाहिँ म भाँडा राख्ने चाहिँ मजाले मोलेर राख्छु। चिया चाहिँ मलाई मजाले पकाएर अलि सुकाएकै मिठो लाग्छ कि, त्यही भएर पहिला त्यो भ्याउँछु। अब चाहिँ एक कप चिया खान्छु र त्यसपछि काम गर्छु। आजकल चाहिँ बिहानको 4 बजे उठ्ने भएको भएर होला नि, दिनभरि चाहिँ कस्तो निद्रा लाग्ने कि सुत्न मात्र मन लाग्ने हुन्छ। त्यही भएर एक कप चिया खायो भने चाहिँ अलिकति फ्रेस हुन्छु क्या म चाहिँ। त्यही भएर आज छिटै चिया खानु लाग्यो। 4 बजे उठिन्छ चुम्मा जानको लागि। आजकल हाम्रै घरभन्दा अलिकति उता चाहिँ जुम्बा सिकाउँछन् कि, त्यही गरिराखेको छु म। त्यही भएर बिहानको 4 बजी उठ्नुपर्छ, अनि निद्रै पुग्दैन नि त। त्यही भएर हो, दिनभरि निद्रा लाग्छ, खालि सुत्न मात्र मन लाग्छ। अब एक कप चिया खान्छु र अनि फ्रिज सफा गर्छु, त्यसपछि टेलर सफा गर्छु। हेर्दै गर्नु होला आजको मेरो भ्लग। ल, मैले चाहिँ यहाँ फ्रिज पनि टल्काइसकेँ, भित्र बाहिर, ल सबैतिर पुरै सफा गरिसकेँ मैले फ्रिजहरू। अब चाहिँ म जान्छु टेलर सफा गर्न। ल, टेलरको हालत हेर्नु कस्तो छ यहाँ टेलरको हालत। ल, सबै फिटिङहरू पनि गरेर भ्याइसकेँ मैले। यहाँ छ एक झोला, यहाँ छ एक झोला, यहाँ छ। अब चाहिँ टक्क आएर पुरै सफा गर्छु। र मलाई चाहिँ अझै पनि सिलाउने अर्डर आयो, अनि म चाहिँ शनिबार पारेर त्यो पनि लिन जान्छु, अनि फेरि त्यो पनि सिलाउँछु। अब चाहिँ मैले टेलर सफा गर्छु। यहाँ चाहिँ मैले अहिले मकै उसिन्न राखेको छु। अब चाहिँ भोक लाग्छ, अब यो मकै उसिन्छु, बाबुले पनि खान्छ होला। यही हो आजको हाम्रो नास्ता। ल, मैले चाहिँ यहाँ टेलर पनि चम्काइसकेँ, पोछा सोछा लाएँ, सफा गरेँ, पोछपाछ गरेँ, चलिच्याट्ट पारिसकेँ। अब चाहिँ म खाँदैछु मकै। बाबुलाई खान दिएको, खाँदै खाइन राम्ररी। म चाहिँ फ्रिज पनि सफा गरिसकेँ, टेलर पनि सफा गरिसकेँ र यहाँ ड्रेसिङ टेबल पनि पुरै च्याट्ट पारिसकेँ। र अब चाहिँ आल्पी पनि नानु पनि आउने टाइम हुन लागिसक्यो। अब उसलाई पनि नास्ता पकाएर दिनुपर्ने हुन्छ। अब चाहिँ मलाई कपडा पट्टाउने काम छ, कपडा पनि एकदम धेरै छ। ल, कपडा हेर्नु यहाँ कति छ। यो पुरै कपडा पट्टाएर राख्छु बल्ल, अनि म रेस्ट गर्छु।